विद्युत उत्पादन, प्रसारण र वितरणलाई सक्षम, भरपर्दो र सर्वसुलभ गरी विद्युत आपूर्ति गर्न नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम स्थापना भई सञ्चालनमा रहेको प्राधिकरणले विभिन्न आरोह अवरोह पार गर्दै सम्पूर्ण उपभोक्ता लगायत सरोकारवाला सबैमा हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु। संस्थाको कार्यकारीको रूपमा यो मेरो दोस्रो कार्यकाल हो। यो सँगै कार्यकारीको रूपमा
नेपाल विद्युत प्राधिकरणका चर्चित कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट बर्खास्त गरिएको छ। सरकारको निर्णयअनुसार उनको स्थानमा हितेन्द्र देव शाक्यलाई नयाँ कार्यकारी निर्देशकका रूपमा नियुक्त गरिएको छ। कुलमान घिसिङको नेतृत्वमा नेपाल विद्युत प्राधिकरणले ऐतिहासिक रूपमा लोडसेडिङ मुक्त बनाएको थियो। उनको कार्यकालमा प्राधिकरण नाफामा गएको मात्र होइन, नेपालले भारतलाई बिजुली निर्यात गर्ने हैसियत समेत बनायो। यस्तै सफलता हुँदाहुँदै घिसिङलाई बर्खास्त गर्ने निर्णय विवादास्पद बन्दै गएको छ। सरकारको यो निर्णयप्रति सामाजिक सञ्जालमा तीव्र विरोध भइरहेको छ। सर्वसाधारणदेखि राजनीतिक वृत्तसम्म लोडसेडिङ अन्त्य गर्ने नायक कुलमानलाई हटाउनु अनुचित भएको बताइरहेका छन्। विरोधका स्वर चर्कदै जाँदा सरकारको यो निर्णयको बचाउमा भने कुनै पनि प्रतिक्रिया आएको छैन। नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य यसअघि नेपाल विद्युत प्राधिकरणकै उच्च पदमा थिए। उनीमाथि अब प्राधिकरणको सुधारलाई निरन्तरता दिने चुनौती छ। अब प्राधिकरणको भविष्य कता मोडिन्छ? लोडसेडिङ फिर्ता हुने त होइन? यी प्रश्नहरू आम जनमानसमा उठ्न थालेका छन्।
विद्युत निर्यात गरी उल्लेख्य विदेशी मुद्रा आर्जन गर्न र व्यापार घाटा कम गर्न सक्ने अवस्थामा हामी पुगेका छौँ।
को हुन् कुलमान घिसिङ? सबैले जान्नै पर्ने विषय। कुलमान घिसिङ नेपालका एक चर्चित इन्जिनियर तथा व्यवस्थापक हुन्, जसले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा रहेर नेपाललाई लोडसेडिङ मुक्त बनाएका थिए। उनको यात्रा र उपलब्धिहरू निम्न प्रकार छन्। शिक्षाको विषयमा कुरा गर्ने हो भने घिसिङले इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातक बी र व्यवस्थापनमा स्नातकोत्तर एमबिए गरेका छन्। करियर। लामो समयदेखि ऊर्जा क्षेत्रमा संलग्न घिसिङ नेपाल विद्युत प्राधिकरणमा प्रवेश गरेपछि विभिन्न महत्त्वपूर्ण योजनामा काम गरे। 2073 सालमा उनी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त भए। उनको नेतृत्वमा लोडसेडिङको अन्त्य भयो, जुन नेपालका लागि ऐतिहासिक उपलब्धि मानिन्छ। विद्युत चोरी नियन्त्रण, घाटामा गएको प्राधिकरणलाई नाफामा लैजाने, बिजुली उत्पादन र आपूर्ति सुधार गर्ने जस्ता महत्त्वपूर्ण सुधार उनले गरे। उनले नेपाललाई भारतलाई बिजुली बेच्न सक्ने अवस्थामा पुर्याए। किन कुलमान चर्चित छन्, यो विषय पनि हामीले जान्नै पर्ने हुन्छ। कुलमान घिसिङ जनतामाझ असाधारण रूपले लोकप्रिय छन्। लोडसेडिङ हटाउनु उनको मुख्य उपलब्धि हो। उनको व्यवस्थापकीय दक्षता, पारदर्शिता र इमान्दारिता प्रशंसनीय मानिन्छ। हालको स्थितिको कुरा गर्ने हो भने सरकारले उनलाई पदबाट बर्खास्त गरिसकेको छ र कुलमान घिसिङ एउटा त्यस्तो व्यक्ति हुन् जसले इतिहास कायम गरेका छन्। नेता फेरिए पनि कुलमान चाहिन्छ भन्दै विगतदेखि नै जनतामाझ र सामाजिक सञ्जालमा कुलमानको पक्षमा जोरदार रूपले नारा लागिरहेका छन्।
27 अरब अधिकांश वर्ष घाटामा चलेको प्राधिकरणको सञ्चित घाटा आर्थिक वर्ष 67-68 सम्म 27 अरब रुपैयाँ पुगेपछि सरकारले अवलेखन गरिदिएको थियो। तर त्यसपछि पनि प्राधिकरणको वित्तीय अवस्थामा सुधार हुन सकेन। सञ्चित घाटा अवलेखन भएको 5 वर्षमा अर्थात् 2072-73 सम्ममा सञ्चित घाटा बढेर 34 अरब 31 करोड रुपैयाँ पुगेपछि प्राधिकरणको वित्तीय अवस्था थप कमजोर हुन पुगेको थियो। आर्थिक वर्ष 72-73मा एकै वर्ष 8 अरब 89 करोड रुपैयाँ खुद नोक्सानीमा रहेको प्राधिकरणले आर्थिक वर्ष 73-74मा 1 अरब 50 करोड रुपैयाँ नाफा कमाउँदै नाफाको इतिहास सुरु गरेको थियो। त्यसपछि प्राधिकरणले आफ्नो घाटाको विगतलाई फर्केर हेर्नु परेको छैन। गत आर्थिक वर्षमा 13 अरब 31 करोड नाफा भई सो आर्थिक वर्षसम्ममा सञ्चित नाफा 47 अरब 41 करोड रुपैयाँ पुगेको छ। कर्मचारीलाई तलब खुवाउन पनि ऋण लिनुपर्ने अवस्थामा पुगेको प्राधिकरण अहिले आफूलाई सार्वजनिक संस्थाहरूमध्ये सर्वाधिक आम्दानी, नाफा र सम्पत्ति आर्जन गर्ने संस्थाको रूपमा स्थापित हुन सफल भएको छ। जिम्मेवार व्यक्तिहरूबाटै सार्वजनिक रूपमै प्राधिकरणको नाफा कागजी हो भनिरहे तापनि यसमा कुनै सत्यता छैन। महालेखा परीक्षक जस्तो संवैधानिक निकायबाट हरेक वर्ष वैधानिक लेखा परीक्षण भई प्रमाणित वित्तीय विवरणहरू प्रकाशित भएका छन्। प्राधिकरणले आफूले कमाएको नाफा र अन्य स्रोतबाट प्राप्त आम्दानीबाट विद्युत उत्पादन, प्रसारण र वितरणतर्फका आयोजनाहरूमा विगत 8 वर्षमा मात्र करिब 1 अरब रुपैयाँभन्दा बढी पुँजीगत लगानी गर्न सक्षम भएको छ। साथै 8 वर्षमा प्राधिकरणले आफ्ना सहायक र सम्बद्ध कम्पनीहरूमा 56 अरब 68 करोड रुपैयाँभन्दा बढी लगानी गरेको छ। करिब 26% रहेको चुहावटलाई करिब 12.73%मा झार्दा वार्षिक रूपमा करिब 12 अरब रुपैयाँभन्दा बढी आम्दानी भएको छ। विगत 8 वर्षमा विद्युतको महसुल 3 पटक गरी करिब 25% घटे तापनि प्राधिकरणको नाफामा वृद्धि नै भइरहेको छ। हाल 59 लाख ग्राहकमध्ये करिब 22 लाख ग्राहकलाई न्यूनतम शुल्क 30 रुपैयाँ मात्र कायम गरी ऊर्जा शुल्क छुट गरिएको छ। त्यस्तै सिँचाइका लागि प्रति युनिट करिब 2 रुपैयाँ विद्युत उपलब्ध छ भने लिफ्टिङ खानेपानीमा डिमान्ड शुल्क नलाग्ने र इनर्जी शुल्कमा सहुलियतको व्यवस्था गरिएको छ। विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न चार्जिङ स्टेसनमा सहुलियतपूर्ण महसुल दर कायम गरिएको छ। शीत भण्डारलाई भण्डारको महसुलमा 50% सहुलियत दिएको छ। गत आर्थिक वर्षमा प्राधिकरण करिब 90% भन्दा बढी पुँजीगत खर्च गर्न सफल भएको छ। स्थानीयको अवरोध, जग्गा अधिकरण, वन क्षेत्रको जग्गा प्रयोग तथा रुख कटान स्वीकृतिको प्रक्रियागत झन्झट, सडक पनि नपुगेका भौगोलिक रूपमा अत्यन्तै जोखिमयुक्त र कठिन क्षेत्रमा निर्माण सामग्री पुर्याउन बेहोर्नु परेको कठिनाई आदि जस्ता चुनौतीपूर्ण अवस्थालाई पार लगाउँदै प्रसारण लाइन निर्माणमा उल्लेख्य प्रगति हासिल गरेको छ। प्रसारण लाइनको एउटा टावर नै एउटा परियोजना बनेको छ। निर्माण स्थलमा म विकास विरोधी होइन, तर मेरो घर जग्गालाई असर पार्न पाइँदैन भन्दै स्थानीयबाट निर्माणमा अवरोध हुने विडम्बनापूर्ण अवस्थामा समेत 400 केबी, 220 केबी र 132 केबीका धेरै प्रसारण लाइन तथा सबस्टेसनहरू निर्माण सम्पन्न भएका छन्। डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिएका औद्योगिक ग्राहक, स्थानीय तहको सडक बत्ती र सरकारी कार्यालयको विद्युत महसुल बक्यौता बढ्दै गएबाट बक्यौता असुल उपर गर्ने कार्य जटिल बन्दै गएको छ। सरकारले ऊर्जा क्षेत्रलाई प्राथमिकता प्राप्त क्षेत्र घोषणा गरे तापनि सरकारी आयोजनाहरू निर्माण गर्दा अनगिन्ती कानुनी र व्यावहारिक अडचनहरू आउने गरेको छ। आयोजना क्षेत्रमा पर्ने एउटा रुख काट्नु भनेको त्यसको काट्नु परेमा त्यसको स्वीकृति लिन वर्षौं लाग्ने अवस्था छ। वन क्षेत्रको जग्गा प्रयोग र रुख कटानका लागि क्षतिपूर्ति बापत सरकारी आयोजनाले ठूलो रकम तिर्नुपर्दा आयोजनाहरू महँगा बनिरहेका छन्। क्षतिपूर्तिमा ठूलो रकम तिर्नुपर्दा लगानीको भार वृद्धि हुँदै गएको छ। प्राधिकरणले निजी क्षेत्रका आयोजनाहरूसँग 10,000 मेगावाटभन्दा बढीको विद्युत खरिद बिक्री सम्झौता PPA गरेको छ। अहिले त्यति नै क्षमताका आयोजनाहरू PPA का लागि पर्खाइमा भएकोले विद्युत बिक्रीका लागि थप बजार सुनिश्चित हुन आवश्यक छ। आन्तरिक खपत बढाउँदै बढी भएको विद्युत छिमेकी देशहरूको बजारमा बिक्रीका लागि राजनीतिक तथा कूटनीतिक तहमा विशेष पहल हुनु आवश्यक छ। प्राधिकरणले आफ्नै तथा सहायक कम्पनी एवं सम्बद्ध कम्पनीहरू मार्फत स्वदेशी पुँजीबाट जलविद्युत आयोजनाहरू निर्माण गर्ने कार्यलाई निरन्तरता दिँदै उच्च क्षमताका जलाशययुक्त, अर्धजलाशययुक्त एवं पम्प स्टोरेज आयोजनाहरू निर्माणमा केन्द्रित रहनेछ। विशेष गरी 670 मेगावाटको दुधकोशी, 1063 मेगावाटको माथिल्लो अरुण लगायतका अन्यको वित्तीय व्यवस्थापन गरी निर्माण कार्य अगाडि बढाइनेछ। दक्षिण एसियाली क्षेत्रको नमुना परियोजनाका रूपमा अगाडि बढाउन सकिने 10,800 मेगावाटको कर्णाली चिसापानी तथा सुनकोशी तेस्रो बहुउद्देश्य जलाशययुक्त जलविद्युत आयोजनाको विस्तृत अध्ययन प्रक्रिया सुरु गरिएको छ। सरकारले अगाडि बढाएको 1200 मेगावाटको बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजना लगायत माथि उल्लेखित आयोजनाहरू आगामी 10-15 वर्षभित्र सम्पन्न गर्न सकेमा समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार हुनेछ। वर्षायाममा बढी विद्युत उत्पादन हुने गरी प्रवर्धकहरूले जलविद्युत आयोजनाहरूको डिजाइन गर्न सक्ने प्रावधान राखी नयाँ विद्युत खरिद सम्झौता गर्ने नीति लागू गरिनेछ। उच्च क्षमताका अन्तर्देशीय प्रसारण लाइन आयोजनाहरू न्यू बुटोल गोरखपुर, इनरुवा पूर्णिया, दोदोदारा बरेली र चिलिमे केरुङ प्रसारण लाइन निर्माण गरिनेछ। काठमाडौँ उपत्यकाको 6 लाख ग्राहकको घरमा पूर्व जडित मिटरलाई स्मार्ट मिटरले प्रतिस्थापन गर्नुका साथै मुलुकभरका ग्राहकको घरमा जडान भएका मिटरलाई क्रमशः स्मार्ट मिटरले प्रतिस्थापन गर्ने कार्य अगाडि बढाइनेछ। वितरण प्रणाली विस्तार गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखी 2082 सालभित्र मुलुकभर सबै नेपालीको घर दैलोमा विद्युतको पहुँच पुर्याइनेछ। 2050 सालसम्मको सन् 2050 सालसम्मको विद्युत माग धान्ने मात्र नभई विद्युतको गुणस्तर वृद्धि तथा नियमित विद्युत आपूर्ति सुनिश्चित गर्न काठमाडौँ लगायत मुख्य सहरहरूमा पर्याप्त प्रसारण तथा वितरण प्रणालीको निर्माण गर्ने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइएको छ। प्रसारण तथा वितरणमा समेत निजी क्षेत्रको लगानी आकर्षित गर्ने नीति अवलम्बन गरिनेछ। आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत छिमेकी देशहरूमा निर्यात गर्न आवश्यक प्रसारण तथा अन्य पूर्वाधार विकास गरिनेछ। देश नेपालमा हरित हाइड्रोजन उत्पादन र सोको उपयोगको सम्भाव्यता अध्ययन सम्पन्न गरी सोको उत्पादन एवं प्रवर्धनको लागि विशेष पहल कदमी लिइनेछ। प्राधिकरणले प्रिमियम शुल्कमा सेयर आइपिओ जारी गरी ठूला पूर्वाधार आयोजनाहरूको विकासका लागि आर्थिक स्रोत जुटाइनेछ। डिजिटल एनइए को अवधारणालाई साकार पार्न निर्माण गर्न प्राधिकरणको सूचना प्रविधि नीति 2023 अनुकूल विविध काम कारबाहीलाई आधुनिकीकरण गर्दै सुरक्षित, भरपर्दो र गुणस्तरीय सूचना प्रविधि पूर्वाधार विकास गरिनेछ। प्राधिकरणको समग्र कार्य प्रणालीलाई थप सुरक्षित र भरपर्दो बनाउन साइबर सुरक्षाको आवश्यक प्रबन्ध गरिनेछ। हालै स्थापना भएको आधुनिक वितरण प्रणाली नियन्त्रण केन्द्र र डाटा सेन्टरलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। प्राधिकरणको कार्य सम्पादन स्तर गुणात्मक रूपमा वृद्धि हुने गरी कर्मचारीहरूको दक्षता, क्षमता र सिप अभिवृद्धि हुने गरी व्यावसायिक तालिमहरू सञ्चालन गरिनेछ। गुणस्तरीय, भरपर्दो र सर्वसुलभ विद्युत आपूर्ति गरी उत्कृष्ट सेवा प्रदान गर्न सके मात्र प्राधिकरणभित्रको विश्वसनीयता बढ्ने र आर्थिक अवस्था समेत सुधार आउने भएकोले हाम्रा समग्र योजना तथा कार्य सम्पादन त्यसतर्फ केन्द्रित हुनेछ।